हेलो सरकारहरू, के छ खबर? सबैजना सन्चै छौँ नि? म चाहिँ आज यो जुन ब्ल्याक चस्मा के अब रेबन ब्ल्याक चस्मा लगाउँछ नि त होइन, यसको बारे चाहिँ मलाई केही भन्न मन लाग्यो कि होइन, यो कालो चस्माको बारेमा चाहिँ केही भन्न मन लाग्यो। अनि हामी त गाडीमा काम गर्ने केटा हो नि होइन। अनि म गान्तोकबाट फर्स्ट अफ अल फर्स्टमा केटाहरूले भन्यो कालो चस्मा लगायो भने ह्यान्डसम देख्छ अरे होइन, अनि त्यहाँबाट केटी पनि पट्टिन्छ अरे, केटीहरूले नि हेर्छ अरे। ल ठिकै छ नि त, लगाइदिउँ न, अब केटी नै पट्टिन्छ भने त कालो चस्मा किनेर लगाउनु के ठुलो कुरो पऱ्यो हो, 150 रुपियाँको चस्मा लगाउनुलाई के ठुलो कुरो पऱ्यो होइन, कालो चस्मा रेबन ठिकै छ। अब फाइनल्ली गाइज मैले चस्मा किनेँ। अब केटाहरूले भन्यो चस्मा लगायो भने आँखामा धुलो पस्दैन एउटा कुरो रे होइन, दोस्रो कुरो तरुनी पट्टिन्छ अरे, भर्खर भर्खर 16 वर्ष तरुनी पट्टिन्छ अरे है गाइज सुन है, 16 वर्ष तरुनी पट्टिन्छ अरे, अनि सबैले हेर्छ अरे होइन, सबैले हेर्छ अरे, सबैभन्दा ह्यान्डसम हुन्छ अरे होइन। अनि मैले चस्मा किनेँ, अनि मैले बिहान उठेर चस्मा लगाएँ, उठेदेखि लगाइदियो गाइज, ह्यान्डसम देखिन्छ भनेर चाहिँ जहाँ त्यस्तो के। अब मैले चस्मा लगाएको थिइनँ अहिलेसम्म, फाइनली केटाहरूले त्यसो भनेपछि मैले लगाइदिएँ। अनि बिहान गाडीमा आएँ, सर आएँ होइन। अनि के गाडीमा पनि अब सबजना मान्छे पेसेन्जरहरूले सबले हेरिरहेको छ, आम्बो क्या ह्यान्डसम भनेर, क्या ह्यान्डसम रहेछ भनेर हेऱ्यो होला है, सबले हेरिरहेको छ हौ, मलाई हेरिरहेको छ होइन, सबले हेरिरहेको छ, चस्मा लगाएको छु मैले, सबले हेरिरहेको छ। अनि सबले हेरेपछि वाह असम भनेको खुसी लाग्यो कि, अब खुसी लाग्यो, ह्यान्डसम रहेछु होइन, सबैभन्दा ह्यान्डसम रहेछु म आज गाडीमा चढ्ने मध्ये सबैभन्दा ह्यान्डसम म रहेछु जस्तो लाग्यो। अनि आएँ यहाँ पेसेन्जर सेसेन्जर उतार्दिएँ होइन, ट्याक्क सामान सामान निकालिदिएँ। त्यसपछि ठक्क गान्तोक जाने भन्दा अलिक उतापट्टि एउटा टेबल छ कि, यस्तो लामो खालको हरियो कलरको टेबल छ। अनि जुत्ता यहाँ यस्तो गर्मी हुने, जुत्ता फुकालेँ, चप्पल लगाएँ, चप्पल लगाएपछि ज्याकेट लगाएको थिएँ, ज्याकेट नै फुकालेँ, भेस्टमै बसेँ। अनि गएँ त्यहाँ बसेँ टेबलमा। अनि यसो अब के छ त, ह्यान्डसम देखिनु त हो, अनुहार ह्यान्डसम भए भइगयो नि होइन, अब ड्रेसअप सेसअप कसले के हेर्छ। अनि यसो यस्तो गरेर चस्मा लगाएँ। अनि बिहान पानी परिरहेको थियो कि, गान्तोकमा पानी परिरहेको थियो, बिहान गान्तोकमा पानी परिरहेको थियो। अनि मैले छाता लिएर आएको थिएँ, यस्तो खालको जुन हाम्रो बुढापाकाले यस्तै पछाडि लगाउँछ नि, यस्तो टेक्ने खालको कि, यहाँ पछाडि यस्तो झुन्डाएर हिँड्ने खालको के हो, त्यो लगाएँ। अनि मैले पानी आइरहेको थियो, अब त्यहाँबाट त्यहाँ जाँदा पनि भिज्छ नि त होइन गाइज। अब मैले बोकेँ, टक्क छाता बोकेँ, अनि मैले ठ्याक्क लगेर घुँडामा राखेँ। अनि मैले चस्मा यसो ठ्याक्क लगाएँ होइन। अब सबले ह्यान्डसम देख्छ अनि अब मान्छेहरू हुन्छ नि त कालिम्पोङतिर कहाँ कहाँ जाने तरुनीहरूले अब हेर्ला ह्यान्डसम ह्यान्डसम छ भनेर हेर्ला जस्तो लाग्यो मलाई। अनि त्यहाँ गएर बसेँ म। अनि मेरो धुन चाहिँ कस्तो भन्दाखेरि अलिकति याद गर्नुपर्छ नि होइन, याद गरिनँ मैले। उतापट्टि साइडमा एक दुईवटा राम्रो तरुनी र अनि त्यहाँ मान्छेहरूले काम गरिरहेको थियो कि, मतलब मलाई ध्यान त्यतै गयो। म झन्डै झन्डै यस्तै चस्मा लगाएर छाता यहाँ राखेर चाहिँ आफ्नो छाता यस्तोमा राखेर चाहिँ यस्तो हातले टेकेर चाहिँ त्यहाँ बसिराखेँ कि, त्यो टेबलमा बसिराखेँ कि, चस्मा लगाएरै ब्ल्याक चस्मा रेबन है, रेबन है, फेरि रेबन हो है गाइज, कभर पनि छ है होइन, लगाएर बसेँ त्यहाँ। अनि त्यस्तो त्यस्तो हुँदा हुँदै मुनि भुइँमा चाहिँ यो कपीको पेपर हुन्छ त, ठ्याक्क फेरि मेरै अगाडि रहेछ क्या अब। अनि मेरो 40-45 मिनटसम्म चाहिँ त्यो हेरेको हेरेँ, मेरो ध्यान एकातिर मात्र कन्सन्ट्रेट भएर चाहिँ म त्यहाँ हेरिराखेको छु कि। अब जङ्सनतिरको सबै मान्छेले चाहिँ 1 रुपियाँ 2 रुपियाँको भेटी फ्याल्दैछ हौ, भेटी फ्याल्दैछ हौ, अन्धो भनेर चाहिँ जामा लाउने अन्धो हो भने हातमा त्यो डन्डी देखेर कालो चस्मा देखेर चाहिँ एक एक 2 रुपियाँ पैसा हालिदिएछ हो। अब यसो हेर्छु होइन, पुरा भुइँभरि छ पैसा, फेरि छैन है गाइज। अब हजार पाँच पाँच सौको भए त 2000को भए त म त खुसी नि त, के छ त आजको कमाइ त चस्मा लगाएको भरमा आयो भने खुसी सम्झिन्थ्यो होइन। अनि चस्मा लगाएर त्यो 45 मिनट कन्सन्ट्रेट हुँदा चाहिँ सबैले हेऱ्यो मलाई होइन, सबैले हेऱ्यो, गाडीमा काम गर्ने केटा हो, चिनीले भनिगयो, केही पनि भनेन, पैसा पनि हालेन। अनि अरू जुन नचिन्ने मान्छेहरूले चाहिँ आउँछ 1 रुपियाँ 2 रुपियाँ फ्याँक्दै हिँड्दो रहेछ। मलाई थाहा गाइज, मेरो कन्सन्ट्रेट यतिसम्म कन्सन्ट्रेट हुन्छ कि म कन्सन्ट्रेट हुनु पऱ्यो भने चाहिँ मलाई आएर खुकुरले हाने पनि थाहा हुन्न, म त्यति कन्सन्ट्रेट भएर हेरिदिन्छु कि मैले कुनै चिजमा आँखा लगाएँ भने, मन लगाएँ भने त्यति साह्रो हेरिदिन्छु कि मलाई जुन त्यो काम चाहिँ त्यति साह्रो मन परिदिन्छ कि मन परेको चिज हेऱ्यो भने चाहिँ। अनि हेरिराखेँ, भुइँभरि पैसा छ गाइज, त्यो कप्पीको पेपरभरि होइन, त्यो त सब चिल्लरै चिल्लर मात्र पैसा छ। अनि तर नि मेरो ध्यान उता गएको छैन। अनि मेरो अङ्कल आयो, अनि अङ्कल आएपछि चस्मा सट्ट फुकाल्यो होइन, यस्तो लगाएको थिएँ नि त होइन, यस्तो लगाएर बसेको थिएँ, सट्ट चस्मा फुकाल्यो, सैँ फ्यालिदियो होइन, त अब पर गएर फ्याट्ट फुट्यो कालो चस्मा, रेबन च्यास्सै फुट्यो। मन फ्याट्टै फुट्यो है गाइज मेरो। अब त्यति ह्यान्डसम भएर बसेको, सबैले हेरिरहेको मान्छेको म त फ्याट्ट फुट्यो नि त गाइज। अब जे भयो चस्मा फ्याँक्दा अनि के गरेको यो चस्मा लगाएर हातमा डन्डी टेकेर के गर्नु लागेको यो, कहिलेबाट अन्धो भइस् त, कहिलेबाट अन्धो भइस्, कहिलेबाट कालो चस्मा लगाउनु लागिस्, कहिलेबाट अन्धो भइस् भनेर अङ्कलले मलाई झपार्नु झपारे गाइज। मलाई त कसम भनेको यो खोर्सानीको बोटमा डोरी लगेर झुन्डेर बस मरिदिउँ जस्तो लाग्यो गाइज। मलाई खोर्सानीको बोटमा झुन्डेर मरिदिउँ जस्तो लाग्यो, न चम्चीमा पानी डुबाएर मर्नु मन लाग्यो। त्यो कालो चस्मा लगाउनुलाई चाहिँ अन्धो भन्दो रहेछ भनेर चाहिँ अब होइन गाइज। अनि त्यो पैसा मैले त्यहीँको मान्छेहरूलाई दिएँ होइन, जसले दिएको थियो त्यही दिएँ, म अन्धो होइन भनेर माफी मागेँ। कसम भनेको त्यो फिल भएको छ मलाई चाहिँ चस्मा लगाउँदा, कालो चस्मा लगाउँदाखेरि। आम्मामामामामामा, कालो चस्मा लगाउँदा त्यस्तो रे क्या। अब हुन त अब कालो चस्मा लगाएर अलिअलि ह्यान्डसम हुँदो रहेछ नि मलाई फिल भयो नि गाइज होइन। अब जे भयो नि कालो चस्मा अलिअलि ह्यान्डसम हुँदो रहेछ। तर अर्को कुरा गाइज, अब अन्धो भनेर चाहिँ अब पैसा हातमा हाल्दैनन् भन्ने टेन्सन भइसक्यो। कालो चस्मा लगाएर यस्तो यस्तो हिँडिरहेको बेला यस्तो यस्तो ड्याक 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 गरेर हिँड्दा चाहिँ अब पैसा हातमा तानेर पैसा हातमा हाल्दैनन् भन्ने डर लाग्यो गाइज। अन्त मैले कालो चस्मा लगाउनु चाहिँ छोडिदिएको गाइज। त्यसपछि चाहिँ कालो चस्मा लगाउनु भनेर चाहिँ छोडिदिएको गाइज होइन। मलाई त्यस्तो लाग्दैन कालो चस्मा लगाउने मान्छे सबै अन्धो हुन्छ जस्तो लाग्दैन। तर पनि के गर्नु गाइज, अब सबैले अन्धो भन्दो रहेछ कालो चस्मा लगाउनेलाई ह्यान्डसम हुन्छ, ह्यान्डसम हुन्छु भनेर घन्टा फुर्ती धकाउनु जाँटा सबैले अन्धो भन्दो रहेछ, के चस्मा लगाउनु। मैले जामा लगाउने प्याक गरेर चस्माको यो उसो चुडालिदिएको, पठाइदिन्छु बरु म भाइलाई गिफ्ट, भाइले लगाओस् न बरु, भाइ ह्यान्डसम होस् न बरु, चाहिएन मलाई अन्धो हुनु छैन मलाई गाइज होइन। एउटा हुन्छ नि हो बेइज्जत गर्ने पनि एउटा लिमिट हुन्छ नि गाइज। अब अन्धो भनेर पैसा चिल्लर फ्यालिदिएको भनेपछि अब कालो चस्मा लगाउँछु मुजी, म लगाउँछु कालो चस्मा, कालो चस्मा लगाउँदिनँ नि म, फुटाइदिन्छु कसम भनेको। तर भाइले पठाइदिनु भने मात्र राखेको, न त कसम यहीँ अगाडि नै फुटाइदिन्थेँ। अर्को कालो चस्मा लिएको त्यो अङ्कलले फुटाइदिएर अर्को कालो चस्मा लिएको जामा लाउने मैले ए भिडियो बनाउनको लागि चाहिँ जुन त्यो दिन गएको जुन त्यो दिन मेरो जुन बेइज्जत भएको छ नि त्यो देखेर चाहिँ जामा लाउने। कालो चस्मा देखेपछि यति चाहिँ हेट लाग्छ कि मलाई होइन। एउटा हुन्छ नि यार, अन्धो भन्दो चाहिँ कालो चस्मा लगाउनुलाई अन्त के गर्नु अन्त गाइज होइन। लगाउँछ कसैले भयो गाइज, म चाहिँ लगाउँदिनँ कालो चस्मा, पुग्यो मलाई।